आज मङ्सिरको 3 गते बुधबारको दिन, डिल डेको दिन। आजको दिनमा चलचित्र पराण, त्यसपछि चलचित्र मनबिनाको धन, जारी दुई र जेरी अन टपको कुटाकुट भिडन्त हुँदैछ र यो भिडन्तमा को बब्बर शेर बनेको छ, कसले कसलाई हनुमान धुलाई गरेको छ, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको दिनको एडभान्स बुकिङको अवस्था, हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन र टोटल कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दुधको दुध पानीको पानी दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्नमा सुरु गर्न चाहन्छु चलचित्र मन बिनाको धनबाट। ल भन्नुहोस्, मन बिनाको धनले धनको प्राप्ति कस्तो गरिरहेको छ?
यस्तो छ कि सर, मन बिनाको धन भनेको हेला गरेको फिल्म हो कि हेला गरेको फिल्मले पनि बक्स अफिसमा यत्तिको कलेक्सन गर्नु भनेको नराम्रो भन्न मिल्दैन।
अच्छा,
मन बिनाको धन भनेको बबाल हो, धमाका हो, आगो हो भन्दा फरक नपर्ला है, बुझ्नुभयो नि।
बब्बर शेर।
बब्बर शेरै भन्न सक्ने अवस्था छैन है। फेरि बब्बर शेर भनेर मैले फुइँ लाउँदिनँ, तर यत्तिको फिल्म राम्रो हो, यत्तिको फिल्म सफल हुनुपर्छ भन्ने मेरो धारणा हो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 2 करोड 80 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ।
यस,
अब सफल हुनका लागि धेरै समय छैन, धेरै कलेक्सन गर्नुपर्ने देखिन्न के। अब हप्ता दिनमा लगभग लगभग चलचित्रले होइन बक्स अफिसमा सफलता हात पार्नेछ जस्तो लाग्छ मलाई। यो चलचित्रको होइन कलेक्सनै एउटा छुट्टै खालको छ कि भनौँ न, जारीलाई पनि जितिरहेको छ कि अहिले जारी ओह्रालो दौडिरहेको छ, यो केही मात्रामा पनि कछुवाको गतिमा उकालो दौडिरहेको छ।
छुट्टै जारीलाई जित्ने कलेक्सन, जे जारीलाई पछारो,
ए सर, नेपाल यस्तो देश हो होइन जहाँ चाहिँ बाघलाई चाहिँ भैँसीले मार्छ, बुझ्नुभयो नि।
ए मान्छे मन बिनाको धन भैँसी।
भैँसी हो तर बाघलाई मार्न खोज्यो नि त। जे भए पनि जारी भनेको ब्रान्ड हो, ब्रान्डसँग टक्कर लिनु भनेको सानोतिनो कुरो हो यार, हो कि त?
ए ए
भनेपछि त यो त धमाका हो नि त। जारीले भन्दा अहिले हेर्नु त हलमा बढी सोच पाएको छ अनि कलेक्सन पनि धमाका गरेको छ भनेपछि त जे भए पनि त अब बाघलाई मारे जस्तो भयो नि त होइन। एक प्रकारले एउटा ब्रान्डलाई नै पछार्नु भनेको त सानो कुरो हो त नि।
अच्छा।
त्यही भएर पनि यो फिल्मको धमाका सामान्य होइन, बबाल नै भन्नुपर्छ, भले यो फिल्मले थोरै कमाओस्।
अनि सर आज कस्तो कमाउँदैछ त यो फिल्मले? आज के जारी दुईलाई यसले टक्कर दिएर चाहिँ अगाडि गएको छ अथवा छैन?
यस्तो छ कि सर, आजको दिनमा कस्तो छ धमाका, तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। मन बिनाको धन, धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन ठुलो के यामा तपाईँले गीत गाउनु बित्तिकै यहाँ रातो आयो यार भर्खरै यार, डेन्जर भएको त यार। तर सोच अझै बढाउनु पऱ्यो कि, यो सोच त अलिकति भएन यार पर्याप्त यार।
यसलाई 6वटा 7वटा सो दिनुपर्छ कि खास?
6वटा 7वटा एउटै हलमा होइन, त्यत्रो त अलिकति नपच्ला होइन, तर पनि दुई चारवटा अझै थपिदिए के बिग्रिन्थ्यो र होइन र, होइन नि त, थप्नुपर्छ यार।
थप्नुपर्छ। कोही त नि थपे कहीँ फेरि रातो छैन,
अब के गर्ने, बुटोलमा हेरौँ, बुटोलतिर थपे आयो कि
भए कहीँ रातो हुनु पऱ्यो नि त सर, बल्ल पो थप्छ।
भएका त रातो छ नि सर। ल हेर्नु, यी एउटा लाइन सर्लक्कै रातो रहेछ।
त्यो त सेतो हो सर, त्यो सेतो हो सर, त्यो
ल हेर्नुहोस्, एउटा लाइन सर्लक्कै रातो, सर्लक्कै।
जुन फिल्मको नै हुन्छ सर त्यो त।
त्यो नभन्नुहोस् न। नेपालगञ्ज हेर्नुहोस् तपाईँलाई मैले सातो पुत्लो खाने बुकिङ देखाउँछु कि, सातो नजाओस् है तपाईँको।
लो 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 देखाउनुहोस् न सर, म सातो जाओस् भन्ने चाहन्छु कि खतरा होस्।
हेरौँ नेपालगञ्ज सेतै छ त, सेतै छ त यार, सेतै छ त, अलिअलि रातो के हो यो?
ओइ अलिअलि
अब नारायणघाट हेर्नुहोस्, सो त अब यस्तो हो, कुनै कुनै जस्तो भक्तिमा थप्न सकिँदैन नि त होइन, भक्तपुरमा।
अनि सो थप्ने त नि यस्तो भएपछि भक्तपुरमा।
ल हेर्नुहोस् यहाँ अलिअलि छ नि त होइन। बिर्तामोड हेर्नुहोस्, बिर्तामोड जारीलाई त मुला पछारे यसरी पछारो नि,
तर जारीलाई चाहिँ जिते तर अहिले हो, मुलै पछाडिको।
मुलै पछारे यसरी पछारो नि त जारीलाई त। ल हेर्नुहोस् दमौली,
ओइ दमौलीमा त के हो,
इटहरी
गिटारमा देखाउनुहोस् त ल, डेन्जर देखाउनुहोस् न सर तपाईँ।
होइन, डेन्जर त देखाउने त डेन्जरै देखिएन के, देखाउँछु भन्छु सेतै देख्छु, देखाउँछु भन्छु सेतै देख्छु, जता नि सेतै आँखा पल्टा नि के देखाउने।
अनि
अब जे भने ठिकै छ, यतिकोलाई राम्रो मान्नु पर्ने मात्रै हो, तर वास्तवमा नि एकदमै डेन्जर छ, बवाल छ भनेर फुइलाउने अवस्था त अलिक छैन है। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है, धमाकै भएको छ, अब आगै बलेको छ भन्दा फरक नपर्ला होइन।
ल
अब यो फिल्मको आजको दिनको कलेक्सन त्यही 10-15 लाख जतिको होला, त्योभन्दा माथि त हुन सक्दैन है।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र पराणको बारेमा। ल भन्नुहोस्, पराणको के छ अवस्था?
प्राण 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 प्राणले धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। प्राणको प्राण खास त अब खास परान पराण होइन, उस्तै उस्तै हो नि, हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो कि सर, बुझ्नु
होइन प्राण हो कि पराण हो? होइन पराण हो कि प्राण हो खास?
होइन। खासमा भन्यो भने यसको अर्थ चाहिँ प्राणै हो होइन, तर पराण भनेको हाम्रो ठेट नेपाली शब्द हो कि, परान भनिन्छ कि हामीले, ए बाबा परानै गर्न भनिन्छ नि होइन, मर्ने बेलामा पनि त्यो शब्द युज गरिन्छ नि होइन।
नेपालीमा चाहिँ पराण भन्छ, प्राण,
प्राण भनेको हो कि खास, प्राणै गर्न भन्ने हो खास, तर हाम्रो ठेट नेपाली चाहिँ प्राण होइन।
परान।
त्यही भएर अब ठेट नेपाली शब्द युज गरेको भएर त दर्शकहरूले मन पराएको छ नि त होइन। विशेष गरी अङ्ग्रेजी झकी झकाउ भन्दा पनि नेपालीले बढी मन पराउँछन् कि, हामी त नेपाली हो नि त होइन, नेपाली भएपछि नेपाली मन पराइन्छ।
लोकल फिल्म चाहियो, लोकल फिल्म चाहियो, प्योर लोकल फिल्म हो नि यो त।
त्यही भएर पनि प्योर लोकल, ए बाबा लोकल कुखुरो हो क्या, लोकल कुखुरो डेन्जर हो नि त लोकल कुखुरो होइन र, खाँदा पनि मिठो टेस्टी, झोल लास्टै मिठो होइन। त्यही भएर पनि यो फिल्म हेर्नका लागि दर्शकहरू उर्लिएका छन्। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 11 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ।
11 करोड 20 लाख।
11 करोड 20 लाख।
आमामामा,
र यहीँ यो सीमित हुँदैन, अझै बवाल बवन्डर गर्छ। आज पनि यो चलचित्रले धमाकेदार कमाई गरेर सङ्केत देखेको छ। कस्तो छ बुकिङ, तपाईँ र म मिलेर भिडियो हेरौँ है त।
लो देखाउनुहोस् लो सर।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
हनुमान धुलाई भर्सेस
हनुमान धुलाई यसले हान्छ।
कसलाई?
ए बाबा बाहुबली सबलाई हनुमान धुलाई हानेर खेदिसक्यो।
ओइ के हो?
आमा के हो यार, होइन यार यो फिल्मको त डेन्जरै होला जस्तो यार। ए आमा हेर्नु त,
राइट,
7वटा सोच रहेछ, सब हाउसफुल भक्तपुरमा, 7वटै हाउसफुल के
कुनै पनि छैन यार, सेतो यार,
कुनै छैन खालि यार, सेतै यार। अलि लास्टको रहेछ, छाया सेन्टरमा त अलि देखिएन है, हल्का।
छाया सेन्टर हो। सिटी स्क्वायर पनि ठिकै रहेछ है, राम्रै हो नि सिटी स्क्वायरमा यतिको,
सिटी स्क्वायरमा पनि ठिकै हो, अँ बबालै छ, राम्रै हो नि यत्तिको नि यार। सिटी स्क्वायरमा नि खाली हुन्छ प्रायः,
हिजोको भन्दा अलिक बढेछ है आज।
हिजोको भन्दा अलिक राम्रो भएको। हिजो त खासै देखेको थिएन है। ल हेर्नुहोस्, सिभिल मलमा नि, दरबार सिनेम्याक्समा नि खोइ ठिकै हो होइन।
सिभिल मलमा ठिकै हो अलिअलि।
अब लाबिमतिर होला कि लाबिम, ल हेर्नुहोस् लाबिम, ल हेर्नुहोस् लाबिम, लाबिममा नि त्यति बवाल त होइन, तर पनि ठिकै छ। योभन्दा अझै बवाल हुन्थ्यो कि लाबिममा त होइन, पुरै सर्लक्कै रातो हुन्थ्यो कि। ल हेर्नुहोस् राइजिङ, ल हेर्नुहोस्
राइजिङ राइजिङ हल्का फुल्का छ।
हल्का फुल्का भुटबल
बटौली
बटौली नि डेन्जर हो नि त। अनि बटौली हो नि त 5वटा सोच। आमा ल हेर्नुहोस् रताम्मे देख्नुभयो नि होइन तपाईँले
बल्ल देखाउनु भयो तपाईँले धमाका।
अघि? अब मन बिनाको धनमा देखिएन कि र अहिले हेर्नुहोस् अब
के अन्त नि यस्तै।
के गर्ने, अब सबै नेपाली फिल्म हो नि त होइन।
नेपालगञ्जमा कस्तो छ हेरौँ त।
नेपालगञ्जमा नि बबालै हो यार। ए आमा
आइ नेपालगञ्जमा नि यस्तो बुकिङ,
आमै
ऐ के हो नेपालगञ्जमा नि बुकिङ राम्रै छ त यार।
होइन ठिक छ, अब के गर्ने त नि होइन। नेपालगञ्ज पनि बुकिङ राम्रै छ कि सर, नेपालगञ्ज पनि खाएको ठाउँ हो नि त। नाराघाट हेर्नुहोस् कि असली धमाका त तपाईँले त्यहीँ देख्नुहुनेछ।
नानघाट
असली धमाका हेरेर नाराघाट जानुहोस् कि तपाईँ, बुझ्नुभयो?
है, नाराघाटमा त अहिले त लन्डन ब्रिज बनाएर रहेछ के अरे
या लन्डन ब्रिज बनिहाल्छ नि,
चितवनमा
चितवनमा त पहिलेदेखि थियो, अब अहिले चाहिँ लन्डन ब्रिज बनियो,
होइन, बनाएर छन्, बुर्ज खलिफा नि बनाएछन्।
नयाँ बनाएको हो र? मैले हेरेँ छैन यार।
त्यो कागजको के को बनाएको है,
ए हेर्नुपर्छ हेर्नुपर्छ गएर
भाइरल भयो त सोसियल मिडियामा अहिले।
हो होइन, ठिक छ हुन्छ होइन र। कागजको बनाउनु ठुलो कुरो त होइन, तर पनि होइन र,
बुर्ज खलिफा बनाएर पुरै गरे
ठिक छ। अब असली त हाम्रा नेताले बनाउनु नै पर्ने होइन र।
के त, त्यही भए पनि रमाइलो होइन।
बिर्तामोड त्यही भए पनि रमाइलो।
बिर्तामोडमा ओए के हो बिर्तामोडमा
बिर्तामोड नि धमाका छ यार, हेर्नु त ठिकै छ बिर्तामोडमा नि होइन। हिजोको भन्दा आज राम्रो भएछ कि, हिजो यति साह्रो थिएन, आज अलि बबाल छ।
हल्का सेतो हो
सेताम्मे
हैट, हल्का रातो।
हिटरी ल हेर्नु,
अच्छा
अच्छा ल हेर्नुहोस् है वीरगञ्ज, हैट के हो सर वीरगञ्जमा?
ठिकै छ जस वीरगञ्ज।
ठिकै छ, अब के नै गर्न सकिन्छ र।
अब सनी देओलको फिल्म चल्छ त्यता त प्रायः।
सन्धिहरूको भूतले छातीवाला फिल्म मात्रै चलेर हुँदैन कि, हाम्रो नेपाली फिल्म पनि चल्नुपर्छ, यो खुसीको कुरो हो। अब हेर्नुहोस् पोखरा, पोखरा पोखरा पनि ठिक छैन। पोखरामा त अब धमाका मच्चा कि होइन, जहिले पनि 6वटा सोच पाउँछ है। पोखरामा आगो बालिरहेको छ, धमाका भएको छ होइन। यो फिल्मले जस अब आजको दिनमा पनि त्यही हो सर, 50-60 लाखको कलेक्सन त गर्छ गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र जारी दुईको बारेमा। ल भन्नुहोस्, ब्रान्डको के भयो? ब्रान्ड भ्यालु घट्यो अथवा के भयो? यो फिल्म कस्तो छ अवस्था, कति कमाइ भयो, के हिट होला अथवा नहोला, तपाईँको विचारमा के छ?
यस्तो छ सर, ब्रान्ड भ्यालु त घट्यो है, किन भन्दा ब्रान्ड अनुसारको कमाइ चाहिँ गर्न सकेन।
सकेन।
ब्रान्ड अनुसारको कमाइ 2 दिन भयो, शुक्रबार र शनिबार, आइतबारबाट त लोतीसोती निस्किए कानका, के नै गर्न सकिन्छ र होइन र?
के गर्नु?
कहिलेकाहीँ के हुन्छ भन्दा यसले धमाका गर्छ, यसले मारेर हान्छ भनेको फिल्मले हान्दैन होइन, अनि यो फिल्म गयो गयो भन्ने फिल्मले धमाका गर्छ कि, नपत्याउने खोलाले बगाउँछ कि। त्यस्तै भयो अहिले, पत्याउने खोलाले भगाएन, नपत्याउने खोलाले बगायो। भैँसीले चाहिँ बाघ मारेको देश हो हजुर, यहाँ जे पनि हुन्छ, बुझ्नुभयो नि? त्यस्तै हो। अब हरेक कुरा किस्मतको पनि खेल हो होइन। अब जारीले त्यस्तो धमाका मचाएको थियो, जारी दुईले अब त्यति धमाका मचाउन सकेन, तर पनि यो फिल्मलाई हिट हुनका लागि कसैले पनि रोक्न सक्दैन है।
अच्छा।
हिट चाहिँ हेरी आउने हुन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। यसको बजेट लगभग लगभग 3 करोडको छ भन्ने सुन्नमा आएको छ। हिट हुनका लागि 6 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। त्यति त चलचित्रले आँखा चिम्लेर सुती सुती होइन कमाउँछ कि सर, बुझ्नुभयो नि? हलमै फिल्मै नलाइन कमाउनु त होइन होइन, तर पनि सुती सुती कमाउनु सङ्केत देखेको छ। आज कस्तो छ त्यो हेरौँ है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। काठमाडौँको हेरौँ सबैभन्दा पहिला
ओके सर।
जारी।
जारी नाम होइन, ब्रान्ड हो, ब्रान्डेड।
ल हेर्नुहोस्, ल हेर्नुहोस्
अय्या के हो सर?
के हो त नि यस्तो
के हो सर? धमाका खोइ।
सबै सेतै छ क्या यार, यामा नि के भएको यस्तो अलिअलि रातो देखियो होइन, ल अलिअलि देखियो होइन।
यो के हो रातो सर? यी रातो। ओहो
ल हेर्नुहोस्,
हल्का के गर्ने सर, यस्तै हो
अलि भएन के यार, हेत्तेरिका दर्शकहरू उर्लिनु पऱ्यो के, खै त दया आँगनी मिरुनाका फ्यानहरू कहाँ गए?
फिल्म। तर यार फिल्म त राम्रो हो यार।
फिल्म त राम्रै छ नि, यत्तिको फिल्मलाई नराम्रो भन्न मिल्दैन, तर पनि कस्तो भन्दा जारी, त्यो जारी भनेको त कस्तो फिल्म थियो त्यो मैले बखान गर्नै सक्दिनँ कि, त्योसँग तुलना गर्दा अलिकति खल्लो लागेको कि। बरु यो फिल्म सिक्वेल नभएको भए बबाल हुन्थ्यो होला यार,
अँ त नि यार,
तर सिक्वेल भएर समस्या भयो कि
के सर, म जारी दुई पनि कन्टेन्ट त मलाई दमदारै लागेको
होइन। फिल्म त मलाई बबाल लाग्यो, रिभ्यू पनि बबाल दिएको होइन। हामीले फिल्मलाई हेला गरेका छैनौँ, अब दर्शकले हेला गरे के गर्ने होइन र?
दर्शकले त अब।
दर्शक भगवान् हुन्। मैले एउटाले हेरेर फिल्म हुने कुरो हुन्न, तपाईँले एउटाले हेरेर हुने कुरो हुन्न, सबैले उर्लिनु पऱ्यो कि यहाँ त। ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् वीरगन्ज,
अच्छा सेतो
ल हेर्नुहोस् वीरगन्जमा नि यस्तै यस्तै छ, पोखरामा पनि खोइ पोखरामा पनि धमाका छैन, यस्तै यस्तै छ होइन। अब के नै गर्न सकिन्छ र हामीले होइन र?
सही हो, सही हो सर। आज कति कमाउला यो फिल्मले?
आज त्यही हो सर, 7-8 लाख कमाउला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रश्न देखियो।
सही हो। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बारेमा। ल भन्नुहोस्, अनमोल केसीको दुश्मनहरू त हेरेको हेरे भयो अरे, हो कि होइन?
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन छेरेको छेरै, दुश्मन छेरेको छेरै भयो यहाँ।
पखाला चलेको दुश्मनलाई
विशेष गरी अनमोल केसीको फिल्म जेरी अन टप होइन फ्लप खान्छ, एक हप्ता पनि टिक्दैन भनेर दह्रो बियर डबका हानिदिए होइन, बियर डबका होइन, आ शीतन शीतन डेन्जर हानिदिएपछि त अब छेरपाटे लगाइहाल्छ होइन।
पचेन
यहाँ तल माथिबाट उपर तली लाग्यो के, उपर तली भयो, माथिबाट निस्किने तलबाट निस्किने भयो, दुश्मनहरू पुरै हेरेको हेरै छेरेको छेरै भयो त्यो भएर, बुझ्नुभयो नि?
है।
यस्तो डेन्जर भयो कि अनमोल केसीले यस्तो बवाल गरे कि होइन, दुश्मन समेत होइन सबै डराए कि, नेपाली चलचित्र क्षेत्रै थरथर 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 काम्यो। अहिलेसम्म पनि अनमोल केसीको कलेक्सनलाई जित्न सक्ने मैकालाल छैन हो, आउला भोलि पर्सि थाहा छैन, तर अहिलेसम्मको अवस्थामा छैन है। चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 12 करोड 18 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र चाँडै नै यसले 12.5 करोडभन्दा माथि कलेक्सन गर्नेछ। अब अझै पनि 2-4 लाख रुपियाँ कमाउन होइन यसले नसक्ने छैन, धमाका गर्छ, अझै पनि दिनमा 2-4 लाख कमाउँछ र चलचित्रले गौरवमा 51 दिन मनाउँछ, यसमा चाहिँ कुनै दुई मत छैन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
bye.